बिरामी देखाउने, एउटा भिक्टिम देखाउने, कुनै एउटा चिज देखाउने के, त्यो चिज देखाएर अनि चन्दाको धन्दा गरिदिइहाल्ने। मलाई यही चिजको एउटा डर थियो, सलिनाहरूले कतै यो गर्ला त होइन भनेर के। जो भिक्टिम छ उहाँकै नाममा खाता खोलेर यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई गर्नु भनेर खाता खोलिएको रहेछ।
अब धेरै भोलम भनिएला नसकिएला, त्यसकारण म कम्तीमा 10,000 गर्छु, कम्तीमा।
यो अहिले हामीसँगको बेलामा यो जडाहरूको यो होइन काण्डवालाहरूको नाम नलिउँ।
यसको जवाब म दिन्छु।
जुन स्टोरी उठाइएको छ, story is not just a story, it's a reality होइन। हामीले आफ्नो सोसाइटीलाई कसरी सुधार गर्ने त, हाम्रो सोसाइटीलाई कसरी ब्रडअप गर्ने त होइन।
जुन कुरा हामीले दुःख भनेर भन्छौँ त्यो दुःख त दुःख नै होइन रहेछ जस्तो भयो कि एउटा कोही मान्छेको जिन्दगीमा यति धेरै चिज पनि पर्न सक्छ। अझ
सङ रिलिज जब भएको थियो यसको, त्यो बेलामा चाहिँ मैले उनीहरूलाई तिमीहरू दुईजना अब मुभी पनि गर भनेर भनेको थिएँ, मैले सजेस्ट गरेको थिएँ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
र गर्व पनि लाग्यो। हाम्रै घरको एकजना सदस्य हाम्रो सलिना बस्नेत र साथमा उसलाई साथ दिने हाम्रो आर्यन पौडेल, उनीहरू दुईजनाको काम देखेर एकदमै गर्व लाग्यो होइन। मलाई चाहिँ एकदमै एकदमै मन पर्यो हामी छौँ होइन। मैले अहिले स्टेजमा नि भने, जुन सलिना र आर्यनले जुन काम गरेको छ आजकल होइन, मिडियाहरूमा चाहिँ होइन बिरामी देखाउने, एउटा भिक्टिम देखाउने, कुनै एउटा चिज देखाउने के, त्यो चिज देखाएर अनि चन्दाको धन्दा गरिदिइहाल्ने। मलाई यही चिजको एउटा डर थियो, सलिनाहरूले कतै यो गर्ला त होइन भनेर के। तर जब आज मैले हामी छौँको पहिलो एपिसोड हेरेँ होइन, मलाई साँच्चीकै मनदेखि गर्व लाग्यो होइन, सलिना बस्नेत मेरो छोरी हो भनेर के। म एकदमै प्राउड गर्छु उमाथि।
धन्यवाद सबैलाई, नमस्कार। अनफर्चुनेटली यो कार्यक्रम मैले हेर्न पाइनँ, यो वेब सिरिज म अवश्य हेर्छु, किनभने यहाँ म पनि झलाकझुलुक देखिएको छु भन्ने नारद मुनिहरूको विश्वस्त सूचना छ। र मैले अघि त्यहाँ भनेको पनि थिएँ, यसको केही फुटेजहरू छैन, यसो हेरेर अर्को पड्को तेलको धुप बोल्नै परेपछि त हामी छौँ भन्ने टी सर्ट लगाएर मात्रै त हुँदैन, कथा अधुरो हुन्छ। त्यसकारण मैले त्यहाँ जान्वी बहिनीसँग, उहाँको छोरीसँग त्यो फुटेजहरू हेरेँ अलिअलि। त्यहाँ सुशान्त श्रेष्ठजीको सिन थियो। अब म यति अननोन छु कि यो वेब सिरिज अथवा यसमा जयजी हुनुहुन्छ कि हुनुहुन्न पनि मलाई थाहा छैन। म अवश्य हेर्छु, म हेर्दै आएको, तर आज दुर्भाग्यवश यति राम्रो वेब सिरिज मैले जो हेर्नु पर्थ्यो त्यो मेरो छुट्यो। र मैले कथावस्तु लगभग सुनेको छु, वान लाइन स्टोरी मैले सुने। यो कथा अनुसार यस्तो पापी बाबु जसले रक्सी खानको निम्ति आफ्नो छोरीलाई बेचिदिन्छ, हो, सिर्फ एक माना रक्सीको लागि पतनको पराकाष्ठमा पुग्ने, त्यो अधोगतिमा पुग्ने नर्क खस्न योग्य बाबुको ब्याड फादरको कथा यसमा समेटिएको छ।
एक माना रक्सीको लागि
र रेप भिक्टिम अथवा बलात्कार पीडितको यो सीमान्त कथा हो। र यो कथामा त्यो बलात्कार पीडित र सामाजिक र आर्थिक न्याय कसरी गर्नुपर्छ भन्ने एउटा भावभूमि पनि प्रस्तुत गरिएको छ। र बलात्कार पीडित पनि यतै कतै हुनुहुन्छ र युना बहिनी सायद त्यसको एक्टिङमा रोलमा हुनुहुन्छ, उहाँसँग पनि अहिले कुराकानी भयो। मलाई जहाँसम्म लाग्छ यो उत्कृष्ट छ। उत्कृष्ट हुनुको नाताले अभिनय पनि राम्रो छ। जस्तो सलिनाको कुरा आयो, सलिनाले पनि अभिनय गरेको छ, अरू कसले गरेको छ?
आर्यन पौडेल,
आर्यन पौडेल लगायत
मुख्य भूमिकामा हाम्रो युनाजी
हो, जय किशनजी, शोभितजी, यो उहाँहरूको फ्यामिलीले प्रडक्सन गरेको हो र अवश्य पनि यो क्वालिटेटिभ छ, राम्रो छ, सन्देशमूलक छ। र अब युट्युबमा पनि चाँडै आउला। म हो भदौ 2 गतेको व्यग्र प्रतीक्षा छ, क्यालेन्डरमा भदौ 2 चाँडै आओस् भनेर मैले वाच एन्ड सीको पक्षमा छु।
भदौ 2 गते। र अर्को कुरा होइन, पुण्यजी र हामीले बेला बेलामा मिडियामा पनि कुरा उठाइरहन्थ्यौँ होइन, जुन यो चन्दाका धन्दा गर्ने हुन्छ नि, हामीले धेरै ठाउँमा कुरा उठाइरहेछौँ।
र
त्यो न्युमा हामी दुईजना धेरैको आँखाको कसिङ्गार पनि बनिरहेछौँ, दुश्मनी लिइरहेछौँ होइन। तर अहिले मैले सुरुमा नि भने, अहिले बिचमा नि भने, अहिले पनि भन्छु होइन, हामीले जुन कुरा उठाइरहेको थियौँ यो सलिना र आर्यनले चाहिँ होइन त्यो हुन दिएन, किनभने यसमा जो भिक्टिम छ उहाँकै नाममा खाता खोलेर यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई गर्नु भनेर खाता खोलिएको रहेछ। त्यसमाथि हामी छौँ, टिमले आफूले सकेको जति होइन। र जस्तै मैले अहिले त्यहाँ मैले अस्ति भृकुटी मण्डपमा यो टी सर्ट 4वटा ल्याएको थिएँ होइन, पुण्यजीले पनि लिनुभएको थियो। र मैले अहिले उहाँको नम्बर पनि लिइसकेँ, हाम्रो सुस्मिता उहाँको नम्बर लिइसकेँ। मैले अहिले जुन घोषणा गरेको थिएँ 50वटा टी सर्टको होइन, अब अलिकति मेरो मुड चेन्ज भइसक्यो बाहिर आएर होइन, मैले 100वटा टी सर्ट मेरो तर्फबाट लिने भइसकेको छु,
वाउ, यो सपोर्ट हुन्छ भने मैले पनि सिर्फ एउटा टी सर्ट ल्याएको छु, एउटा चाहिँ मैले प्रिमियममा पाएको छु उहाँबाट। यो काम हामी छौँ होइन, यो चाहिँ मैले किनेर लिएँ, यो मैले खरिद गरेँ, तर एउटा चाहिँ उहाँले मित्रताको हिसाबले दिनुभयो। अब मेरो घोषणा चाहिँ के हुन्छ भने म चिप पपुलारिटीको लागि बोल्दिनँ। अहिलेसम्म गरिब दुखी रोगी असहायको लागि हामीले लाखौँ लाख दान गरेका छौँ, सहयोग गरेका छौँ। संसदमा भएका ती सेलिब्रेटी सांसदहरू जो 1 रुपियाँ दिनु त के सुको झरल त कान्छाबाउ मरल टाइपले व्यवहार गरिरहेका छन्, लाखौँ तलब भत्ता उनीहरूले खाइरहेका छन्। तपाईँलाई म भन्छु, वार एन्ड पिसमा लियो टोल्स्टोयले भन्नुहुन्थ्यो, मानवता मान्छेको सर्वश्रेष्ठ गुण हो। मेरो तर्फबाट यो रेप भिक्टिमलाई टी सर्टै अरू नलिकन, टी सर्ट लिएपछि त त्यो सहयोग भन्दा पनि खरिद गरे भयो नि त।
अरू सहयोग हुन्छ।
म नगदै केही सहयोग गर्छु, केही जिन्सी पनि सहयोग गरौँला, तर त्यो गुप्तदान हुनेछ अथवा तपाईँहरूलाई नै बोलाएर गरिनेछ। म अर्कोचोटि कुनै न कुनै प्रोग्राम त अवश्य पनि हुन्छ र यो बलात्कार पीडित हाम्रो चेलीलाई सहयोग गर्नको निम्ति म तत्पर छु, म गर्छु, यही हो मेरो कमिटमेन्ट। र शोभितजी यस्तो क्रिएटिभ प्रोग्राम गरिरहनुहुन्छ। एक समय त उहाँलाई फिल्म फ्याक्ट्री पनि भनिन्थ्यो, आज पनि बवाल फिल्म बनाइरहनु भएको छ उहाँले। उहाँको सफलताको लागि यो इतिहास निर्माण गरिरहनु भएको छ, सामाजिक काम पनि गर्नुभएको छ। ह्याट्स अफ, सलाम यो टिमलाई।
ओके, जस्तो कि लगानी केही क्यास सहयोग गर्छु भन्नुभयो, कतिसम्म सहयोग गर्नु होला त्यो पनि आज?
नभनौँ न, नभनौँ, यति भनेर भनौँला, त्योभन्दा बढी गर्न मन लाग्ला, अब धेरै भोलम भनिएला नसकिएला, त्यसकारण म कम्तीमा 10,000 गर्छु, कम्तीमा।
र एउटा कुरो म अन्तिममा भनिदिइहालौँ होइन, पुण्यजी र मैले धेरै ठाउँमा सहयोग पनि गरिरहेको छौँ होइन, तर कति सहयोग चाहिँ होइन, एउटालाई सहयोग गरेर बाउजूले जाँड खाएर उडाइदिए पनि छ होइन, अहिले सर्पष्ट छ, तर त्यस्तो धेरै उदाहरण छ होइन।
अह हो नि,
तर यो जुन हामी छौँ छ नि, एउटा जेन्युन काम भइरहेछ होइन, त्यसको लागि मेरो तर्फबाट मैले घोषणा गरिसकेँ होइन, उहाँले पनि गर्नुहुन्छ भन्दै हामी
सचिनलाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्छ?
यो अहिले हामी छौँको बेलामा यो जडाहरूको यो होइन काण्डवालाहरूको नाम नलिउँ। ए
यसको जवाब म दिन्छु। एकछिन एकछिन एकछिन, सचिनलाई सहयोग गरिन्छ, सचिनको बुवालाई गरिँदैन। That's all. सचिनलाई गरिन्छ।
हस्
यो फलौटे सलौटे भनेर जो जो आउँछन् उनीहरूलाई गरिँदैन। Thank you. जाँडको लागि हुँदैन।
हस्, धन्यवाद। हामी छौँ।
ल हामी छौँ।
डकुड्रामा हो यो होइन, र सलिनाको डेब्यू पनि हो र I am very really very proud of her र आर्यन पनि, किनभने उनीहरूले चाहिँ रियल स्टोरीहरू चाहिँ हजुरहरूको माझमा ल्याउँदैछ। भदौ 2 गते अगस्त 17बाट आउँदैछ। सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
यहाँलाई कस्तो लाग्यो? कस्तो लाग्यो? हजुर, यो चाहिँ विशेष त मलाई के लाग्यो भनेदेखि अब एउटा त सलिना अब एउटा फिल्मी ब्याकग्राउन्डबाट आएको मान्छे होइन, त्यसपछि फेरि उसले यो यस्तो किसिमको डकुड्रामा जुन कमर्सियल मात्र होइन, कमर्सियलाइज नभइकन एउटा हेल्पको लागि गरिरह्यो भने चाहिँ I'm very proud of her. अनि I'm very proud of all the Basnet family because I also belong the area. म पनि थानकोटबाट नै हो होइन, हामी एउटै एरियामा बस्छौँ। अनि सेकेन्ड जेनेरेसन अहिले एक्टिभली लागिरहेछ, अनि त्यसको लागि एकदम खुसी छु। र साथै यो जुन स्टोरी उठाइएको छ, story is not just a story, it's a reality होइन। यहाँ बिच कति यस्ता नसुनिएका नभनिएका स्टोरीहरू छन् होला, कति मान्छेले पीडा बोकेर बसिरहनु भएको छ होला। अहिले हामीले भनौँ 40-50 मिनट त्यो डकुड्रामा हेऱ्यौँ, त्यो हेर्दाखेरि हामीलाई कस्तो किसिमको आङमा नै काँडा उम्रिने किसिमको मान्छेको लाइफमा कस्तो कस्तो भोगिरहेछ भन्ने कुराहरू जुन अगाडि आयो नि होइन, यो त जस्ट सुरुवात मात्रै हो, यो जस्ट सुरुवात मात्रै हो। अब यसको चाहिँ अरू एपिसोडहरूमा अझ धेरै कति कति गहिरो कथाहरू बाहिर निस्किन्छन् होला। अवश्य नै म यो होइन अहिले नै म यो गर्छु त्यो गर्छु भनेर त म भन्दिनँ, किनभने मैले तपाईँहरूको क्यामेराको अगाडि नआए पनि, मान्छेको अगाडि नआए पनि, पत्र पत्रिकामा नआए पनि मैले गर्ने सहयोग भनेको, मैले सोसियली गर्ने सहयोग भनेको मैले गरि नै राखेको छु। म नेपालमा नबसे पनि बाहिर बसे पनि यहाँ मैले हेल्प गरिरहेको छु होइन। अनि definitely that's the not the topic right now, I think about it later on. तर जुन कथा जुन आइरहेछ, जुन प्रोजेक्ट ल्याइरहनु भएको छ दुईजना हाम्रो आर्यन पौडेल एन्ड सलिना होइन, उनीहरूलाई चाहिँ म एकदम हृदयदेखि कङ्ग्रेचुलेसन अनि त्यसपछि सफलताको शुभकामना।
आर्यन एन्ड सलिना, कङ्ग्रेचुलेसन।
साथै हामी मात्र होइन, यो फिल्मसँग सम्बन्धितले मात्र होइन, यो हाम्रो वरिपरिको घटना हो, घटना परिघटनाहरू हो र कति पीडितहरू हुनुहुन्छ यहाँनिर होइन, त्यसलाई सहयोगको लागि जुन रक्षा नेपालले जुन गरिरहेछ होइन, त्यसमा चाहिँ सबैलाई नै म आह्वान गर्छु कि यस्तो किसिमको कार्यमा चाहिँ साथमा साथ दिनुपर्छ, त्यही नै भन्न चाहन्छु।
तर जस्तै यो डकुड्रामा हेरिरहँदाखेरि तपाईँलाई कहीँ लाग्यो महिलाहरू कति अनसेफ रहेछन् है हाम्रो समाजमा भन्ने पनि त फिल भयो होला, के भन्नु यसमा?
कहीँ मात्रै लाग्ने होइन, महिलाहरू जहिले पनि अनसेफै छन् हाम्रो समाजमा, किनभने यो पुरुष प्रधान समाज हो। अनि त्यहाँ कुनै पनि ठाउँमा भनौँ न महिलाहरूले स्पेसल्ली त्यो खुकुरीको धारमा खुट्टा राखेर हिँड्नुपर्ने भन्ने जस्तै नै छ।
हामी 21औँ शताब्दीमा छौँ, आधुनिक युगमा छौँ भन्छौँ नि, तर पनि हाम्रो यथार्थ चाहिँ आजको डकुड्रामाले देखाउँछ नि त।
हजुर, हामी एक हजुर हजुर, आजको डकुमेन्ट्री यो त यति धेरै, उहाँ जीवितै हुनुहुन्छ नि त, उहाँ अहिले रियल लाइफमा हुनुहुन्छ।
के भन्नुहुन्छ यसमा?
यो उहाँले भोगेको स्टोरी हो भनेको यो होइन कि आज उहाँलाई पऱ्यो भोलि हामीलाई पर्दैन भन्ने छैन नि त। हामीले आफ्नो सोसाइटीलाई कसरी सुधार गर्ने त, हाम्रो सोसाइटीलाई कसरी ब्रडअप गर्ने त होइन, त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
तर एउटा च्यालेन्जिङ पनि छ जस्तो लाग्छ, जस्तै पुरुषहरूले अफेन्सिभ हुन पनि सक्छन् जस्तो लाग्छ, यसलाई नेगेटिभ वेमा देखाए कि भन्ने पनि लाग्न सक्छ नि त। त्यो हिसाबले हेर्दा चाहिँ के सोच्नुहुन्छ तपाईँ?
होइन, त्यस्तोमा चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भनेदेखि स्पेसली एजुकेटेड मान्छेहरूले त त्यसरी सोच्नुहुन्न होला होइन। सबैभन्दा ठुलो कुरा हाम्रो सोसाइटीमा भनेको शिक्षाको नै कमी हो होइन। जब मान्छेहरू एजुकेटेड हुँदै जान्छ त्यो धारणाहरू परिवर्तन हुँदै जान्छ र आज धेरै दाजुभाइहरूले केटी मान्छेहरूलाई सपोर्ट गरिरहनु भएको छ नि, तपाईँ देखिरहनु भएको छ, यो सलिनाको मात्र प्रोजेक्ट होइन नि त, आर्यनको पनि प्रोजेक्ट हो नि त होइन। He is also केटा मान्छे हो नि त होइन, सो लिइरहेछ भनेपछि
He's also a man होइन, उसले पनि यो इनिसिएटिभ लिइरहेको छ भनेपछि नराम्रो मात्र होइन, राम्रो मान्छेहरू पनि छन् र सायद यो सिरिजबाट पनि अवेरनेस आउँछ होला मान्छेहरूमा कि यो चिज भइरहेको छ सोसाइटीमा अनि यो चाहिँ हुनु भएन है भन्ने खालको अवेरनेस पनि आउँछ होला।
जस्तै पूजा म्याम, तपाईँलाई एउटा क्वेसन गरिहालेँ, भेटरान एक्ट्रेस एकदमै महिलाको, अहिले पनि अब सायद निरन्तरताको सुनिरहनुहुन्छ होला। जस्तै महिलाहरूले आधुनिकताको रूपमा पछिल्लो समय यी यस्ता विषयहरूलाई चाहिँ बिर्सिँदै गएछन् कि आधुनिक बन्ने हिसाबमा चाहिँ कतातिर गएछन् भन्ने हिसाबले के सोच्नुहुन्छ तपाईँ?
त्यस्तो त होइन होला, किनभनेदेखि अब हरेक ठाउँमा राम्रो र नराम्रो हुन्छ।
हामी विशेष गरी मुख्य मुद्दामा चाहिँ पुग्न नसकेको तपाईँले स्वीकार्नुहुन्छ?
हजुर हजुर, यो कस्तो भनेदेखि अब विशेषतः इन्डिभिजुअल हुन्छ कति कुराहरू, तर कति कुराहरू चाहिँ कस्तो भएर आउँछ भने तपाईँले भने जस्तो आधुनिकताको नाममा त्यो चिजलाई बिर्सिनु भन्दाखेरि पनि मान्छे धेरै कुरामा अल्मलिएको हुन्छ नि त, धेरै कुरामा अल्मलिएको हुन्छ। सानो हुँदा स्कुलिङ, ठुलो अलिकति ठुलो भएपछि करियर, अलिकति ठुलो भएपछि घर परिवार, धेरै जिम्मेवारीहरू हुन्छ, त्यो चिजहरूमा गाँसेको हुन्छ। तर त्यो चिजबाट पनि समय निकालेर सोसाइटीमा मेरो वरिपरि के भइरहेछ त होइन भनेर चाहिँ हामीले आइज ओपन गर्नुपर्ने समय चाहिँ
जस्तै अघि हजुरले भन्नुभयो कि महिलाहरू चाहिँ एकदम अनसेफ छ भनेर होइन, हजुरको विचारमा चाहिँ एज अ वुमेन सेफ हुनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर। सो एजुकेसन चाहियो, मेन चाहिँ एजुकेसनै हो। वुमेन्स मेन्स अथवा घर परिवार फ्यामिली हाम्रो सोसाइटी होइन, त्यो भयो भने चाहिँ यसको निर्मूल हुन्छ भनेर म भन्दिनँ, रेसियो डेफिनेटली कम हुन्छ।
मैले चाहिँ सुनेको थिइनँ किनकि म चाहिँ अब घरमा थिइनँ होइन। तर उहाँहरूको यो डकुमेन्ट्रीको कुराहरू स्टार्ट हुँदाखेरि चाहिँ अब यस्तो ठुलो सोचेको छ, कसरी एक्जिक्युट गर्ला, स्क्रिनमा कस्तो देखेला, उहाँहरूको स्टोरी उहाँहरूले कसरी देखाउला जस्तो कन्फ्युजन चाहिँ थियो कि डाउट चाहिँ थियो भनौँ। त्यो चाहिँ आज क्लियर भयो जुन उहाँहरूले जसरी स्टोरी पोर्ट्रे गर्नुभएको छ, झन् रियल भिक्टिमै त्यही हुनुहुन्थ्यो। म त्यो भएर पनि अझ बढी इमोसनल भएँ होइन।
उहाँ यता बसिदिनु भयो भने सजिलो हुन्छ होला, यतै हेरेर।
तपाईँहरू भित्र इमोसनल पनि हुनुभयो दुवैजना होइन? स्टोरी तपाईँहरूले ड्रामा हेरेर इमोसनल हुनुभयो होला, के थट आयो कि के सोच्नुभयो क्या, हामी कुन समाजमा बस्दो रहेछौँ, हामी चाहिँ के रहेछौँ भन्ने सोच्नुभयो क्या तपाईँले?
यस्तो जुन कुरा हामीले दुःख भनेर भन्छौँ त्यो दुःख त दुःख नै होइन रहेछ जस्तो भयो कि एउटा कोही मान्छेको जिन्दगीमा यति धेरै चिज पनि पर्न सक्छ। अझ रक्षा नेपालको उहाँले भनेअनुसार यो त केही पनि होइन, उहाँको लाइफमा त अझ धेरै घटना छ जसरी भन्नुभयो नि। अनि त्यो सोच्दाखेरि चाहिँ ओहो हामीले अब ए यो गर्न पाएन कस्तो दुःख लाग्यो, यो भएन त्यस्तो दुःख लाग्यो, डिबी परेन दुःख लाग्यो होइन, त्यो भने जस्तो त्यो त केही पनि नै होइन रहेछ कि मान्छेको जिन्दगीमा यति ठुलो घटना पनि घट्दो रहेछ भन्ने चाहिँ भयो।
ओके, जसरी सलन सर सलिना म्यामसँग कुरा हुँदाखेरि चाहिँ दाइले त टी सर्ट पनि बेच्न सक्छौ र भनेर पत्याउनु भएको थिएन होइन, भन्नुभएको रहेछ। भोटभोटीमा टी सर्ट पनि बेच्न बस्नु भएको थियो, पत्याउनु भएको थिएन रहेछ तपाईँले।
हजुर हजुर हजुर।
अहिले यसरी हामी छौँले सबैको दिल जित्नु, तपाईँलाई रुवाउन पुग्छ भन्नुभयो। अब के उहाँहरूको यो हामी छौँको यो जुन टिमको जुन कुरा लिएर अगाडि बढ्नु भएको छ त्यसमा कतिसम्म सफल हुनु होला भन्ने कुरामा कतिको विश्वस्त हुनुभयो यो हेरिसकेपछि?
अभियसली होइन, म अब म के अरे त्यो एउटा टी सर्टको कुरामा चाहिँ मैले एउटा रियलाइज चाहिँ के गरेको थिएँ भने यो टी सर्ट यो उसले सलुहरूले जुन बेच्ने भन्ने कुरा, हाम्रो यहाँ चाहिँ हामी न्यु रोडमा हिँड्ने बेलामा हामी पेन पनि किन्दैनौँ क्या होइन, बाटोमा एउटा पेन लिइदिनु भन्नुहुन्छ नि, हामी पेन पनि किन्दैनौँ यहाँ। अनि यति धेरै बिजी हुनुहुन्छ कि हाम्रो अब अभियसली सबैजनाको आफ्नै आफ्नै लाइफको रस चलिरहेको हुन्छ, अनि उहाँहरूले चाहिँ लिइदिनुहुन्न क्या हेल्प। कति ठाउँमा हेल्प गर्नुपर्ने ठाउँमा हेल्प पनि गरिदिनुहुन्न। फेरि कस्तो पनि भइदिन्छ भने हाम्रो यहाँ चाहिँ एउटा कस्तो छ नि त्यो हेल्प माग्ने फेरि एउटा ट्रेडिसन जस्तो पनि बन्दैछ फेरि कतिवटा ठाउँहरूमा बाटोमा बसिदिनुहुन्छ होइन, कतिवटा अनि कति चिजहरू फेक पनि लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब सलिना आर्यन बसेर उनीहरूले टी सर्ट लिदियो भन्दाखेरि चाहिँ नलिदिएला है भनेर भनेको हो। बट तर बिसाइड that अब जुन उनीहरूले यो सबै गरिरहेको छ यो चिज त एकदमै राम्रो चिज पनि हो नि त। मलाई पनि अघि बुढीले भने जस्तै होइन, मलाई नि डर थियो कि यो एक्जिक्युट कसरी हुन्छ होला होइन, यो अब जुन सोच छ यो एकदमै नयाँ चिज छ नि त, नयाँ चिज छ, नयाँ चिज बनाउन गाह्रो हुन्छ क्या।
नयाँ छ।
अनि त्यो चाहिँ अब कसरी कस्तो हुन्छ होला जस्तो लागेको थियो। तर फाइनली जुन आज हेरेँ होइन, यो स्टोरी थाहा हुँदाखेरि पनि मलाई छोयो होइन। अब मसँग बसिराख्नु भएको मेरो साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि रोइराख्नु भएको थियो होइन, उहाँहरूको पनि आँखामा आँसु आइरहेको थियो, अभियसली मेरो पनि आइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ अब जुन एउटा गोल लिएर सलुले, आर्यनले, एउटा ड्याडले सबैजनाले सुरु गर्नुभएको छ, एउटा लास्टमा जुन एउटा के अरे एउटा अकाउन्ट नम्बर दिनुभएको छ, त्यो चिजहरूको थ्रुबाट चाहिँ उहाँहरूले एकदम मजाले हेल्प पाउनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। र यो त एपिसोड 1 मात्र भयो नि त, अझ अर्को 6वटा एपिसोड बाँकी छ। त्यो सबै चिजमा हरेक व्यक्तिलाई कुनै न कुनै चिजले कतै न कतै त पक्कै टच गर्ला र यो एउटा सक्सेसफुल हुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई।
तपाईँ एउटा कलाकारिताको रूपमा, राम्रो कलाकारको रूपमा स्थापित भइसक्नुभयो होइन, बहिनी पनि एउटा राम्रो कलाकारको रूपमा स्थापित हुने कतिसम्म देख्नुभयो त चान्सेस तपाईँ आफैले चाहिँ? एउटा कलाकारले हेर्दा है दाइ भएर होइन, दाइ भएर बहिनी
हजुर हजुर, मलाई चाहिँ अस्ति लास्ट टाइम हामीले सङ रिलिज जब भएको थियो यसको, त्यो बेलामा चाहिँ मैले उनीहरूलाई तिमीहरू दुईजना अब मुभी पनि गर भनेर भनेको थिएँ, मैले सजेस्ट गरेको थिएँ होइन। अनि खै खै गरिरहेछ उनीहरूले, अब त्यस्तो मजाले इन्ट्रेस्ट त देखाइसकेको छैन, तर I hope अगाडि बढ्छ होला। अनि एकदमै दुवैजनाको आर्यन र सलु दुवैजनाको मैले पोसिबिलिटी एकदमै हाई देखेको छु।
ओके, करिश्माजी तपाईँ चाहिँ मुभीमा पनि हेर्न चाहनुहुन्छ कि होइन? एक्टिङ ठिकै रहेछ भनेर एक्टिङको हिसाबले के कस्तो लाग्यो, मुभीमा पनि हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
फेरि पुरानो एक्टर पनि हो नि त सलु त, बच्चैदेखिको होइन।
चिची मासुमा मात्रै देखेका थियौँ होइन, अब ठुली सलिनाको रूपमा।
चिचीवाला एक्टर हो नि त। अनि त्यो त अब हजुर हजुर, त्यो त अब उहाँको इन्ट्रेस्टको कुरा हो होइन। तर सलु र आर्यनले भनेअनुसार हामी हिरो हिरोइन बन्न आएको होइन भनिराख्नुहुन्छ नि त। सो पहिला यो प्रोजेक्ट उहाँहरूको राम्रो होस्, अझै सिजन 1 सिजन 2 अझ बेटर हुँदै जाओस् होइन। त्यो बाँकी काम त छँदैछ, तर उहाँहरूले यो स्टार्ट गरेको काम यो चाहिँ सक्सेस मिलोस् पहिला, त्यो भन्न चाहन्छु म चाहिँ।
ओके, जस्तो कि फ्यामिलीले नै सपोर्ट त गरिरहेछ, फ्यामिलीले सपोर्ट गर्नु, तपाईँहरूले सपोर्ट गर्नु, तर पनि यो हेरिसकेपछि अब तपाईँहरू इमोसनल हुनुभयो, तपाईँहरूलाई स्टोरीले छुयो, पर्सनली हामी व्यक्तिगत रूपमा पनि केही गर्छौँ भन्ने भयो कि भएन हेल्प?
गर्ने अब गर्ने अकाउन्ट नम्बर दिनुभएको छ, पैसा हाल्ने पहिलाचोटि त्यहाँ
ओके,
यहाँ चाहिँ सबैजनाले गर्नुपर्ने चाहिँ त्यो नै हो जस्तो नि लाग्छ मलाई।
होइन।
अनि एउटा उनीहरूले पहिलो कदम उनीहरूले चालेको छ भने सबैजनाले यहाँ हामी मात्रै नभइकन इभन तपाईँहरूले पनि होइन, सबैजनाले आफ्नो आफ्नो साइडबाट त्यसरी नै हेल्प गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु मैले चाहिँ।
त्यही त उहाँहरूले भन्नुभयो नि त, यो रकम त केही पनि होइन, यसले कति दिनसम्म पुग्छ भने जस्तै। अब हामीले अब एक एक अलिअलि अलिअलि गरेर हाल्यो भने धेरै हुने हो होइन। सो उहाँहरूले इनिसिएट गर्नुभयो, बाँकी अगाडि बढाउने काम हामी सबैजनाको हुन्छ जस्तो लाग्छ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।